Hello, good morning. We have been studying the direct and indirect speech from the last video, okay? अब आजको यो भिडियोमा चाहिँ सधैँभरि said that, told that भनेर द्याटले मात्रै जोड्ने हो कि अरू पनि जोड्नेहरू छन् त? रिपोर्टिङ र रिपोर्टेड टु पार्ट्स हुन्छ। एउटा पार्ट अगाडि हुन्छ भने अर्को इन्भर्टेड कमाभित्र हुन्छ। यी दुईटा पार्टलाई सधैँ द्याटले मात्र जोड्ने हो कि अरू पनि जोड्नेहरू छन् त? त्यसको बारेमा नै आज एकदमै आरामले बुझ्ने गरी पढ्ने दिन छ है। Okay, now let's see the first slide. How to join reporting and reported parts. Okay, what words do we have to use? कस्तो कस्तो वर्डहरू हामीले युज गर्नुपर्छ to join reporting and reported parts. यहाँ मैले जम्मा सबै रुलहरू ल्याएको छु। टोटल रुल्स भनेको चारवटा हुन्छ। के केले जोड्ने भन्ने नै चारवटा रुल्सहरू हुन्छ, त्यो लिएर आएको छु है। अब यो रिपोर्टिङ र रिपोर्टेड पार्ट्स भनेकै पो अलि बुझिएन लाग्यो भने चाहिँ यतापट्टि एउटा पार्ट, फेरि यहाँ अर्को पार्ट छ, यसरी दुईटा पार्ट्सहरू हुन्छन्। अब यो दुईटा पार्ट्सहरूलाई जोड्ने केले जोड्ने? द्याटले जोड्ने अनि अरू के केले जोड्ने भन्ने आजको लेसन छ। यहाँ चाहिँ डिफ्रेन्ट कन्डिसन्सहरू दिएको छन्। अब यहाँनिर रिपोर्टेड पार्ट्स भन्दा नि कन्फ्युज होला कि भनेर मैले इन्भर्टेड कमाभित्र यस्तो छ भने यसले जोड्ने, यस्तो छ भने यसले जोड्ने भनेर सिकाउन खोजेको छु। If there is statement in the inverted comma, join with that. Statement छ इन्भर्टेड कमाभित्र भने द्याटले जोड्ने। स्टेटमेन्ट भनेको पो के हो फेरि? यो स्टेटमेन्ट भनेको चाहिँ सब्जेक्ट, भर्ब, अब्जेक्ट गरेर नियमसाथ आएको सेन्टेन्स नै स्टेटमेन्ट भयो। सब्जेक्ट अनि भर्ब अनि अब्जेक्ट यसरी आइरहेको अवस्था चाहिँ स्टेटमेन्ट भयो। सामान्य भनाइ चाहिँ स्टेटमेन्ट हुन्छ। त्यस्तो स्टेटमेन्ट छ इन्भर्टेड कमाभित्र भने द्याटले जोड्ने भनेको छ। अब यहाँ इन्भर्टेड कमाभित्र के छ एकपल्ट हेरौँ है। I am learning English. यहाँनिर आई भन्ने सब्जेक्ट छ, एम लर्निङ भन्ने भर्ब छ, यो पुरै भर्ब हो, इङ्ग्लिस भन्ने अब्जेक्ट छ। भनेपछि सब्जेक्ट, भर्ब, अब्जेक्ट भएर आएको सेन्टेन्स रहेछ। यो चाहिँ स्टेटमेन्ट हो। यस्तोलाई त द्याटले जोड्यो भने भइहाल्छ। त्यही पनि हिजो पढेको रुल त थाहा छ। अर्को योभन्दा अघिल्लो युनिट 1 मा पढेको रुलमा के लेखेको छ भन्दाखेरि फर्स्ट पर्सनलाई सब्जेक्ट अनुसार चेन्ज गर्ने, एम र इज देख्ने बित्तिकै वाज बनाइदिने भनेर पढेको थियो। अब यहाँ हेर्नु, she said that, she said that किन स्टेटमेन्ट छ यहाँ, त्यही भएर यहाँ द्याटले जोडियो। She said that. अब यो आई भनेको फर्स्ट पर्सन, सब्जेक्ट अनुसार चेन्ज गर्ने भनेपछि सी भएपछि यहाँ पनि सी बनाइयो। She said that she was learning English. Okay, she said that she was learning English. She said that she was learning English. यहाँ के के रुल लाग्यो भन्दाखेरि स्टेटमेन्ट भएकोले द्याटले जोडियो, फर्स्ट पर्सन यहाँ रहेछ, सब्जेक्ट अनुसार चेन्ज गर्नु भनेको थियो, सब्जेक्टमा सी भएपछि यो आईलाई यहाँ लगेर सी बनाइयो। अनि टेन्स चेन्ज भनेर पढेको छ फेरि अघिल्लो भिडियोमा, एम र इज देख्ने बित्तिकै वाज बनाउने भनेको थियो, यहाँ वाज बनाइयो, त्यसरी मिलाइयो यसलाई। Okay, did you understand? If you didn't understand, repeat many times. Okay, now another rule, if there is yes no question in the inverted comma, join with if whether. यो इन्भर्टेड कमा भित्र yes no question रहेछ भने if वेदरले जोड्ने। Yes no question भनेको चाहिँ ओक्जुलरी भर्बबाट सुरु भएको, हेल्पिङ भर्बबाट सुरु भएको, is, am, are, was, were, do, does, did, have, has, had, can, could, shall, should, may, might, must आदिबाट सुरु भएको क्वेसन छ भने त्यो yes no question भयो, त्यसको आन्सर यस अर नो हुन्छ। अब यस नो क्वेसन छ भने चाहिँ द्याटले जोड्ने होइन रहेछ, इफ वेदरले जोड्नु पर्ने रहेछ। He said to Jenny, are you learning English? Okay, यो are you learning English भनेको यसो हेर्दाखेरि आरबाट सुरु भएको छ, यस नो क्वेसन हो, यसलाई इफ अथवा वेदरले जोड्नु पर्छ। अनि अर्को कुरा भन्दैछु म, इम्पोर्टेन्ट, यहाँ क्वेसन राखेर सोधिसकेपछि आस्क गर्यो उसले, सोध्यो नि त, सोध्यो भने यहाँ आस्क्ड बनाइदिने, सेटलाई आस्क्ड बनाइदिने, सोध्ने बित्तिकै आस्क्ड हुन्छ। He asked Jenny if she was learning English. Okay, he said to Jenny, are you learning English? उसले जेनीलाई भन्यो, तिमी अङ्ग्रेजी सिक्दैछौ? उसले जेनीलाई सोध्यो कि उनी अङ्ग्रेजी सिक्दै थिइन् भनेर बनाएको हो। ओके, यहाँ के के भयो? यु भनेको सेकेन्ड पर्सन, सेकेन्ड पर्सनलाई अब्जेक्ट अनुसार चेन्ज गर्नु भनेको छ। अब्जेक्टमा के छ भन्दा सब्जेक्ट, भर्ब, अब्जेक्ट भनेपछि यहाँ पुग्यो। अब्जेक्टमा जेनी छ, उसले यु भन्यो, अब्जेक्ट अफ हिट, यो त यु भनेको सेकेन्ड पर्सन, अनि यहाँ गएर यसो हेरेको जेनी छ, जेनी भएपछि हामीले भन्नु पर्यो भने सी भनेर भन्नु पर्यो। Okay, in this way, if there is yes no question, use if or whether to join two parts. Okay, now second rule also finished. Third rule, if there is WH question in the inverted comma, join with the same WH word. WH question रहेछ भने त्यही WH wordलाई लगेर जोड्ने, द्याट नल्याउने, if whether नल्याउने। जस्तो he said to me, sorry, to Rita, where are you learning English? Where are you learning English? Where भन्ने बित्तिकै, what भन्ने बित्तिकै, which भन्ने बित्तिकै, who, whom आदि आउने बित्तिकै WH question हो। WH questionलाई त्यही WH wordले जोड्ने भनेछ। अनि यो पनि सोधेकै हो, आखिरी सोधेको हो भने आस्क्ड बनाइहाल्ने यहाँ गएर। ओके, अनि अरू नियम लाउने। He asked Rita, अब केले जोडौँ भनेको बेला WH रहेछ, यही WH यहाँ झारौँ। Where she, where are you भन्यो, यो you भनेको सेकेन्ड पर्सन हो, सेकेन्ड पर्सनलाई अब्जेक्ट अनुसार चेन्ज गरिन्छ। अब्जेक्टमा रिता भएपछि सी हुने भयो। He asked Rita where she was learning English. Okay, अब यो वाज चाहिँ किन भयो भन्दा is एमआरलाई वाज र वेयर बनाइन्छ। अब यहाँ यु हुँदा आर आयो, तर सी हुने बित्तिकै वाज भयो।
उसले रितालाई सोध्यो, उसले रितालाई भन्यो, तिमी कहाँ अङ्ग्रेजी सिक्दैछौ? उसले रितालाई उनी कहाँ अङ्ग्रेजी सिक्दैछिन् भनेर सोध्यो भनेर हामीले अरूको कुरा गर्छौँ, रिपोर्ट गर्छौँ, त्यस बेला यसरी प्रयोग हुँदो रहेछ। स्टेटमेन्ट बनाउनु पर्छ, यसलाई पनि क्वेसनलाई स्टेटमेन्टमा लगेको छ यहाँ। Now last rule, if there is request or order in the inverted comma, join with to. Request र अर्डर छ इन्भर्टेड कमा भित्र भने द्याटले जोड्ने होइन, डब्लुएचले होइन, इफ वेदरले होइन, टुले जोड्ने, टुले। रिक्वेस्ट र अर्डर भनेको कसैलाई अनुरोध वा आदेश गरेको अवस्था। He said to Nima, please bring me a coke. He said to Nima, please bring me a coke. Okay, अब यो रिक्वेस्ट जस्तो छ हेर्दाखेरि, रिक्वेस्ट हो भने रिक्वेस्टेड बनाइदिने। He requested Nima, केले जोडौँ? यो त अर्डर रिक्वेस्ट हो, टुले जोडियो। He requested Nima to bring him a coke. यहाँ मी छ, यो मी भनेको फर्स्ट पर्सन हो, सब्जेक्ट अनुसार चेन्ज हुन्छ। सब्जेक्टमा गएर हेर्दा ही छ, उसले मलाई भन्यो भने हामीले उसलाई भनेर यहाँनिर हिम बनाएको हो। नाउ अर्डरको इक्जाम्पल हेरौँ। She said to Ram, heat the pan. उनले रामलाई भनिन् तावा तताउ, pan. She told, she ordered, order गरे अर्डर भने पनि भयो, टोल्ड भने पनि भयो। She told Ram, केले जोड्ने? अर्डर र रिक्वेस्टलाई टुले जोड्ने। She told Ram to heat the pan. Okay, in this way, in this video we talked about how to join reporting and reported parts of while doing speech. Okay, I hope you are following me, and please, if you haven't gone through the unit 1, first see unit 1, then this one. This one is unit 2. Okay, direct indirect speech unit 2. And I always request you to subscribe the video, share it to your friends, like, dislike, and comment. Thanks for watching this video. Good luck.